धेरै मान्छेलाई पिएमइजिपी लोन भन्ने कुरो पनि थाहा छैन होला उहाँलाई। पिएमइजिपी लोन एप्लाई गर्ने प्रोसेस चाहिँ कस्तो के हुन्छ हो त भन्नुहोस्। गौ पालन गरेर मन्थली हामीले कति जस्तो इन्कम गर्न सक्छौँ होला? अर्निङ हुने सोर्सेस के के हो? र बाहिर बस्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फार्मर निस्ना तु लगाने।
हजुर।
बडी बिल्डर निस्ना लागिस।
कमल छेत्री त गौशालामा बसेर अब गाई गोरुलाई पाल्ने खालको एउटा व्यक्ति भयो अरे। र यसको विषयमा के तपाईँको एक्सपिरियन्स अलिक सेयर गर्नुहोस् न।
आजको डेटमा मेरो चाहिँ 1 लाखदेखि उपर मेरो आज महिनामा कमाइ हुन्छ।
आजको पोडकास्टमा हामीले जान्नेछौँ एकजना फार्मरले सानो ठाउँमा बसेर कसरी 1 लाखभन्दा बेसी इन्कम गर्न सक्नुहुन्छ। र यो पोडकास्टमा हामीले कुरा गरेको छौँ पिएमइजिपी लोन कसरी एप्लाई गर्ने र 1 लाखभन्दा कम्ती बजेटमा हुने मान्छेले कुन चाहिँ बिजनेस हामीले सेटअप गर्न सक्छौँ, ती सब सम्पूर्ण कुरा आज हामीले यो पोडकास्टमा गरेका छौँ। र यो पोडकास्ट हजुरले अन्तिमसम्म नै हेर्नुहोला, किनभने यो पोडकास्ट हेरेपछि भेल्युएबल नलेज तपाईँले भेट्नुहुनेछ। र आजको जुन चाहिँ पोडकास्ट तपाईँले हामीले यहाँ बोलाएको छौँ एचिभमेन्टको बारेमा, हजुरको एचिभमेन्टको बारेमा के भन्नुहोस्?
हजुर। एचिभमेन्ट भनेको चाहिँ नसोचेको चिज एउटा भेटेको हो मैले।
हजुर।
किनभने यो चिजको विषयमा मैले सोचेको पनि थिइनँ पाउँछु भनेर। र एचिभमेन्ट पाउँदाखेरि, एवार्ड एउटा पाउँदाखेरि स्वाभाविक कुरो सबैलाई नै खुसी एउटा हुन्छ। धेरै हर्षित पनि भएँ म, किनकि यो चिज एचिभमेन्टको लागि मैले गरेको थिइनँ, तर भेट्दाखेरि म धेरै आनन्द छु।
कस्तो एचिभमेन्ट यो?
यो तपाईँको विगत लकडाउन 2020देखि मैले फार्मिङको काम स्टार्ट गरेको थिएँ।
हजुर।
पहिले सुरुमा मैले एकमा मात्रै गाई ल्याएको थिएँ। र फार्मिङ अब यो केटल काउ।
फार्मिङ भन्दा चाहिँ कस्तो खालको फार्मिङ? हजुर।
काउ फार्मिङ गरेको थिएँ।
हजुर।
त्यो सुरुमा मैले एकमा मात्रै गाई ल्याएको थिएँ। त एकमा गाई ल्याउँदाखेरि मलाई अलिकति धोका भयो, गाई चाहिँ बिमारी पनि भयो र त्यसमा अलिकति धेरै स्ट्रगल गर्नु पर्यो। हिम्मत नहारिकन, जेहेतु हामी गोर्खा एउटा सन्तान हो, हामी गोर्खाको सन्तान हो, हामी हिम्मत भन्ने चिज चाहिँ हाम्रो खुनमै छ। त्यही चिजलाई नै मैले उसमा राखेर म अगाडि बढ्दै गएँ। आज सफल भनौँ, यतिको सफल नै भन्नु पर्यो, सफल भएर आज यतिको यो एवार्ड पाउनलाई म सक्षम भएँ।
हजुरलाई हामीले देखेको छौँ हजुरको जुन चाहिँ स्ट्रगल, तपाईँ लाइफमा धेरै स्ट्रगल गर्नुभएको छ।
हजुर। हजुर।
र तपाईँले के के स्ट्रगल गर्नुभएको छ त्यो सम्पूर्ण कुरा भन्नुहोस् न हामीलाई, किनभने आज तपाईँले एउटा एवार्ड पाउनुभएको छ, स्ट्रगलको पछि नै यो चिज सफल भएको छ।
हजुर। हजुर। हजुर।
र तपाईँले कहिले सोच्नुभएको थियो यो चिजलाई कि म यस्तो खालको एवार्ड भेट्छु लाइफमा, कहिले म यस्तो खालको एवार्डको हकदार म हुन्छु भन्ने खालको सोचेर गर्नुभएको थियो कि कस्तो खालको के सोचेर गर्नुभएको थियो पहिलोचोटि गर्दाखेरि?
हजुर। होइन, यो चाहिँ मेरो एउटा कर्मै भनौँ अब, यो एउटा मेरो व्यवसाय नै भनौँ अब।
हजुर।
र मैले यो व्यवसायको रूपमै लिएको थिएँ र यसलाई मैले स्टार्ट गरेको थिएँ फार्मिङको काम चाहिँ। त्योभन्दा अगाडि चाहिँ म एउटा सानो अटो चलाउँथेँ र अटोमा पनि मेरो राम्रो एउटा उतो भएको थियो।
हजुर।
र त्यो चिजलाई उ गरेर जब अटो पनि अब मार्केटमा धेरै हुन थाल्यो र अलिक कम्ती चल्न जब थाल्यो, त्यसको पछि मैले कार लिएँ। कार लिएर मैले कारदेखि पनि मैले भाडा मारेँ र त्यो भाडा मारेर मैले आस्ते आस्ते गरेर उ गर्दाखेरि मैले होटल एउटा खोलेँ।
हजुर।
र होटल राम्रो चल्दै थियो, सिलोन्जानमै थियो र राम्रो होटल चल्दै थियो। त्यसको बिचमै तपाईँको लकडाउन परिदियो।
हजुर।
अनि त्यो लकडाउनले गर्दाखेरि, कोरोनाको टाइममा लकडाउनले गर्दाखेरि मैले होटल बन्द गर्नु पर्यो र होटल पनि सानो थियो र होटल खोले तापनि कतिपय प्रोटोकल मान्नुपर्ने खालको त्यहाँनिर हुन जाँदाखेरि मैले होटल चाहिँ राख्न सकिनँ। र त्यसको बादमा मैले अब लकडाउनकै टाइममा जब म घरमा बसेको थिएँ त त्यो टाइममा मैले फार्मिङको काम स्टार्ट गरेको थिएँ।
अझ हेर्नुहोस्, तपाईँले काउ फार्मिङ गर्नुभयो र कुनै एकजना व्यक्तिलाई अहिले त आसाममा धेरै काउ फार्मिङ गर्ने मान्छे हुनुहुन्छ र यो च्यानलको माध्यममा तपाईँले भन्नुहोस् कि न्यू फार्मिङ गर्ने मान्छेहरूलाई कुन तरिकाले गर्दाखेरि यस्तो खालको एवार्डको हकदार हुन्छ भन्ने खालको कुरो तपाईँले अलरेडी एउटा एक्जाम्पल हुन्छ र त्यस्तो खालको मान्छेलाई कसरी गर्नुपर्ने, के गर्नुपर्ने, त्यसको विषयमा के भन्नुहोस् न।
हजुर। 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 सर्वप्रथम त पशुलाई साफसुथरा राख्नु पर्यो।
हजुर।
अरू खाना पौष्टिक आहारहरू नियमित रूपले दिनु पर्यो र उहाँ पशुहरूलाई नियमित रूपले अब नुहाइधुवाइ पनि गरिदिनु पर्यो र समय समयमा भेटनेरीमा जोगाजोग गरेर डक्टरहरूसँग सल्लाह परामर्श लिएर कस्तो गर्दा के हुन्छ, गाईको हेल्थ कस्तो राखेको छु, कस्तो त्यो डक्टरसँग कन्सल्ट गरिराख्नुपर्छ र जति सक्दो साफसुथरा राख्दाखेरि बिमार आजार पनि धेरै कम्ती हुन्छ। खानाहरू पनि अब टाइम टाइममा टाइम टेबल एउटा मेन्टेन गर्दाखेरि र जे चिज पनि टाइम टेबल आज तपाईँ आफूले पनि टाइम टेबल एउटा मेन्टेन गरेर राख्नुभयो भने तपाईँको हेल्थ जसरी राम्रो भइरहेको हुन्छ र सेम पशुको पनि त्यस्तै नै हो। र बहुत कठिन पनि होइन, मान्छेले भन्छन् बहुत कष्ट छ गाईको काम। म चाहिँ त्यो सायद अनुभव अहिलेसम्म म गरेको छुइनँ, किनभने मैले एउटा टाइममा बिहान 1 क्विन्टल प्लस, अरू बेलुका तपाईँको 50-60 लिटर दुध मैले निकालेर मैले बेचेर आएको व्यक्ति हुँ म। र त्यसमा पनि मैले बिना मेसिनमा हातले दुहेर मैले निकालेर मार्केटमा सप्लाई गरेको र त्यसमा मैले कष्ट भन्ने चिज चाहिँ मैले अनुभव गरेको छुइनँ।
यो फार्मिङ गर्दाखेरि सबैभन्दा ठुलो कुरो मान्छेको क्यापिटलको ठुलो एउटा रोल हुन्छ।
हजुर, हजुर।
र यस्तो खालको बिजनेस सेटअप गर्नु पर्यो भने कति जस्तो क्यापिटल हुनु जरुरी छ?
हेर्नुहोस्, म पनि धेरै क्यापिटल भएको मान्छे त होइन र मैले पनि सुरुमा स्टार्ट गर्दाखेरि आफ्नो पैसा लगानी 1 लाख रुपियाँ लगाएको थिएँ।
हजुर।
र त्यसमा पनि म फेलर भएको थिएँ। एउटा गाई 1 लाख रुपियाँमा किनेर ल्याएपछि 1 महिना लगभग बादमा त्यो गाई बिमारी भयो र लगभग 1 महिना उसको मैले उपचार गराएँ र लगभग 60,000 रुपियाँ मैले त्यो गाईमा सकेँ र 60,000 सक्दा पनि मैले त्यो गाईलाई बचाउन सकिनँ।
हजुर।
र हाम्रो आसाम ग्रामीण विकास ब्याङ्क, हाम्रो सुशान्त सर हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर। र मैले उहाँसँग गएर एउटा सल्लाह गर्दाखेरि उहाँले मलाई एउटा अपर्च्युनिटी एउटा दिनुभएको थियो जे PMEGP loan एउटा छ, त्यो विषयमा म एक दिन भन्छु, अरू बुझाउँछु भन्ने खालको उहाँले एउटा अपर्च्युनिटी दिनुभयो र त्यो PMEGP loan apply गरेर मैले आफ्नो सानो एउटा फार्मलाई अलिक ठुलो आकार, एउटा ठुलो रूप दिन आज सक्षम भएँ।
PMEGP जुन चाहिँ तपाईँले एउटा कुरो भन्नुभयो अहिले, PMEGP loan, धेरै मान्छेलाई PMEGP loan भन्ने कुरो पनि थाहा छैन होला उहाँहरूलाई।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
सो PMEGP लोनमा तपाईँले एप्लाई गर्दाखेरि कस्तो कस्तो प्रोसेस तपाईँले भेट्नुभयो यसमा र यसको प्रोसेस चाहिँ गर्ने, एप्लाई गर्ने प्रोसेस चाहिँ कस्तो के हुन्छ हो त भन्नुहोस् न अलिकति।
यसको सर्वप्रथम त तपाईँको माटोको पट्टा चाहिन्छ।
हजुर।
र मिनिमम 1 बिघा प्रोजेक्ट एउटा बनाउनु पर्यो। प्रोजेक्ट बनाएर त्यो चिज DIC मा सबमिट गर्नु पर्यो र DIC अफिसरले त्यो चिजलाई भेरिफाई गरेर त्यो अगाडि प्रोसेस चाहिँ अगाडि बढाउँछ।
कस्तो के के प्रोसेस हुन्छ त्यसमा? इन्टरभ्यू के हुन्छ यसमा?
हजुर, यसको इन्टरभ्यू चाहिँ DIC head अफिसमा हुन्छ।
हजुर।
र उहाँहरूले इन्टरभ्यू चाहिँ तपाईँको सबैलाई अलग अलग तरिकाले सोध्नुहुन्छ सायद।
हजुर।
त मलाई चाहिँ गाईको विषयमै सोध्नुभएको थियो र कति माउ छन्, पालेको छ कि छैन, कति सालदेखि गरेको, अभिज्ञता, यो सब सोध्नुभएको थियो। र यसमा चाहिँ मैले एउटै चिज भनेँ कि गाई चाहिँ हाम्रो कल्चर हो।
हजुर।
अरू हाम्रो खुनमै माने उँधो छ।
हजुर।
हामी गोर्खाली हो र हामीले यो चिजलाई चाहिँ हामीले एक्स्ट्रा के जान्नु बुझ्नु पर्दैन र हामी गरिआएको हामी जाति हो भनेर उहाँलाई भनेँ मैले।
अहिलेको समयमा हेर्नुहोस्, मान्छेले कष्ट भन्ने चिज गर्न खोज्दैन सबैभन्दा पहिले त।
हजुर, हजुर।
अहिलेको चिजमा यति टेक्नोलोजीको जमाना छ, कोही मान्छे बाहिर जान्छन् काम गर्न, आउट अफ इन्डिया भयो, हाम्रो आसाममा त धेरै मान्छेहरू बेङ्गलोरतिर जानुहुन्छ।
हजुर, हजुर। हजुर, हजुर।
र उहाँ गएर एउटा मिनिमम एउटा 20-30,000को जुन चाहिँ जब गर्नुहुन्छ।
हजुर।
र तपाईँले चाहिँ कसो सोच्नुभयो, ए, यो गाई पालेर चाहिँ यो एचिभमेन्ट भेट्छु भन्ने खालको कुरो तपाईँले चाहिँ के सुरुदेखि सोच्नुभएको थियो कि यो बिचमा आएर तपाईँले सोच्नुभएको थियो यो कुरा चाहिँ?
होइन, यो त गाई जुन पाल्ने एउटा ऊ मेरो त यो डिक्सनरीमा पनि थिएन।
हजुर।
मैले जीवनमा सोचेको पनि थिएन। मेरो लक्ष्य भारतीय सेनामा भर्ती हुने थियो।
हजुर।
र त्यसमा सफल हुन नसकेकोले गर्दाखेरि धेरै थोक मैले गरेँ जीवनमा। र अन्तिममा भनौँ, अब अन्तिममै भन्छु अहिले, किनभने यहाँभन्दा पछिको त सोच मैले अहिलेसम्म सोचेको छुइनँ त म अन्तिममै भन्छु।
हजुर।
अन्तिममा चाहिँ मैले गोपालनै सुरु गरेको हो।
अच्छा। तपाईँको फिटनेस जुन चाहिँ हेर्दाखेरि हामीलाई एउटा बडी बिल्डरको जस्तो याद आउँदछ, होइन?
हजुर। हजुर।
तपाईँले के जिम सिम गर्नुहुन्छ क्या?
होइन, होइन, जिम अहिले होइन, मैले पहिल्यै, त्यो पनि सायद लकडाउनको धेरै अघि नै।
हजुर।
जान्थेँ हल्का।
हजुर।
अब आफ्नो यसो फिटनेस चाहिँ म फिटनेस राम्रो राख्नलाई म आफै पनि अलिकति मेहनत गर्छु भन्दा खासै अब अहिले चाहिँ गरेको छुइनँ।
हजुर।
तर फिटनेस चाहिँ फिट बस्ने खालकै मान्छे हो, मलाई राम्रो लाग्छ। फिट मान्छेहरू देखेर पनि मलाई राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर।
र आफू पनि फिट बस्ने चाहिँ अलिक माने कोसिस गर्छु, तर अहिले चाहिँ अलिकति हेल्थ चाहिँ त्यति साह्रै फिट छैन।
तपाईँको एउटा इन्टरभ्यू मैले हेरेको थिएँ हिजो अस्ति भर्खर नै।
हजुर।
तपाईँलाई जुन चाहिँ एवार्ड दिँदाखेरि कार्बी आङलङको सिएम माननीय डाक्टर तुलिराम रोङहाङजीले तपाईँलाई एउटा कानमा एउटा कुरो भन्नुभएको थियो अरे, त्यो कुरो भन्नुहोस् न, के थियो भन्ने कुरो।
हजुर हजुर। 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 हजुर हजुर। त्यो चिज चाहिँ एक्चुअली एवार्ड दिँदाखेरि होइन, त्यो चाहिँ उहाँहरूको एउटा जातीय एउटा खदा हो, त्यो खदा लगाउँदाखेरि उहाँले भन्नुभएको थियो कि फार्मर निस्ना तु लगानाइ बडी बिल्डर निस्ना लागिस भनेर उहाँले भन्नुभएको थियो।
तपाईँलाई के मतलब? हजुर। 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 तपाईँलाई कहिले सोच भएन कि म पनि बडी बिल्डर फिल्डमा जाऊँ, अब फार्मर छोडेर म बडी बिल्डर फिल्डमा जान्छु?
नाइ नाइ, त्यो चिज चाहिँ भएन मलाई, किनभने उहाँले पनि एउटा जस्ट एउटा मजाकमा एउटा भन्ने एउटा शब्द होइन, उहाँ पनि अलिकति अलिकति मजाक गरिराख्ने खालको व्यक्ति हुनुहुन्छ, हँसिलो मुखको, धेरै फुर्तीमा बस्ने, र उहाँ पनि एउटा फिट मान्छे नै हो।
अच्छा। हजुर। हजुर।
त्यही हुनाले गर्दा सायद उहाँले पनि मलाई फिट देख्नुभयो।
यो एवार्ड चाहिँ भेट्ने रिजन चाहिँ के हो?
हजुर।
मतलब यस्तो आज धेरै यस्तो खालको मान्छे हुनुहुन्छ, गोपालन गर्ने मान्छे हुनुहुन्छ, उहाँहरूले भेट्नु भएन र तपाईँकोमा चाहिँ के त्यस्तो खालको एउटा अलग थियो, तपाईँले यो एवार्डको हकदार तपाईँ हुनुभयो?
हजुर। हेर्नुहोस्, त्यसमा चाहिँ म एउटा कुरो के भन्छु भन्दाखेरि त्यो हकदार म कसरी भयो त्यो चाहिँ म भन्न सक्दिनँ, तर एउटा टाइम टेबल चाहिँ एउटा मैले मेन्टेन गरेर राखेको छु।
हजुर।
जस्तो कि बिहान 7 बजी खाना दिन्छु त म डेली 7 बजी नै दिन्छु, बेलुका 3 बजी दिन्छु त बेलुका 3 बजी नै दिन्छु। है, त्यसमा 2-4 मिनट यताउता कहिलेकाहीँ बाइचान्स टाइमको अभावले यताउता म कतै गएको छु, ढिलो भएको छ भने त्यसमा अलग कुरो हो, तर टाइम टेबल चाहिँ म मेन्टेन गर्छु। अब दुध दुहुने टाइम पनि तपाईँको जुन टाइम हो त्यो टाइम एउटा मैले मेन्टेन गरेर राखेको छु।
आज गौ पालन गर्दाखेरि धेरै किसिमको बिजनेस पनि हुन्छ त्यहाँनिर, हेर्नुहोस्, दुधको भयो, घिउ, दही, मोही, एभ्रिथिङ हुन्छ त्यहाँनिर।
हजुर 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 हजुर।
र यसको तपाईँको कस्तो के प्रोसेस, यसमा तपाईँले सप्लाई पनि गर्नुहुन्छ?
मेरो खालि दुध मात्रै सप्लाई जाने त्यो कुरो होइन, त्यसमा मेरो एउटा घिउ पनि एउटा तयार हुन्छ र पनिर पनि तयार हुन्छ र दहीको पनि मेरो एउटा अर्डर आइरहेको छ, मेरो तयार हुन्छ।
हजुर। हजुर।
र कतै न कतै कस्टमरहरू त्यो चिजलाई खाएर सेटिस्फाई भएका छन् र सायद कतै न कतै मलाई लाग्छ यी सब नै कारण हुन्छ जो म एवार्ड भेट्नमा आज सक्षम भएँ।
गौ पालन गरेर मन्थली हामीले कति जस्तो इन्कम गर्न सक्छौँ होला?
हजुर। आजको डेटमा मेरो चाहिँ 1 लाखदेखि उपर मेरो आज महिनामा
कमाइ हुन्छ।
कमाइ हुन्छ।
त्यो चाहिँ तपाईँले के के गरेर कमाउनुहुन्छ? त्यो चाहिँ एउटा हुन्छ नि, एउटा इन्कम मात्रै हामीले हेऱ्यौँ भने त्यो त एउटा ओभरअल हामीले 1 लाखको एउटा बजेट निकाल्छौँ होइन, त्यसमा चाहिँ के के गर्दाखेरि त्यो पैसाहरू आफ्नो अर्निङ हुने सोर्सेस के के हो?
त्यसमा खालि दुध मात्रै बेचेर चाहिँ हुँदैन, दही बेच्नु पर्यो, किनभने दही बेच्दाखेरि हामीले रेट पनि अलिकति राम्रो पाउँछौँ।
हजुर।
दुध बेच्दाखेरि एउटा 50 रुपियाँमा बिक्री हुँदैछ भने दही बेच्दा मिनिमम 100 रुपियाँ 120 रुपियाँमा बिक्री हुन्छ। र घिउ बेच्दाखेरि मिनिमम किलोमा तपाईँको 1400-1500 रुपियाँ किलोमा बिक्री हुन्छ। र यी सब गर्दाखेरि अलिकति व्यवसाय पनि अलिकति डेभलप हुन्छ र अर्निङ पनि सोर्सहरू पनि अलिक धेरै बढ्छ।
हजुर। यो चाहिँ अर्निङ जुन चाहिँ तपाईँले भन्नुभयो अहिले, जुन चाहिँ व्यवसाय तपाईँ गर्नुहुन्छ, यो चाहिँ वरिपरि समाजमै गर्नुहुन्छ न यो बाहिर पनि तपाईँ सप्लाई गर्नुहुन्छ यी सब वस्तुहरू?
हजुर हजुर। घिउ चाहिँ मेरो बाहिर पनि जान्छ, दही पनि प्रायः बाहिरै जान्छ, मेरो अर्डरहरू आउँछ।
हजुर। तपाईँले जुन चाहिँ इन्कम कुरो भन्नुभएको छ, 1 lakhs तपाईँले क्रस गर्छु भन्नुभयो, त बाहिर बस्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त सबैको आफ्नो आफ्नो इच्छा एउटा हुन्छ।
हजुर।
कसैलाई फौजी हुन मन लाग्छ त कसैलाई डक्टर हुन मन लाग्छ, कसैलाई इन्जिनियर हुन मन लाग्छ। इन्जिनियर हुने व्यक्तिलाई डक्टर हुन मन लाग्दैन होइन। त त्यही प्रकारले म भन्न चाहन्छु, आज म गौपालन गरिराखेको छु, है त यो काम सबैलाई पसन्द नलाग्न पनि सक्ला। मेरो यो पसन्दको काम भनेर पनि म भन्न चाहन्न, किनभने यो त मैले व्यवसायको रूपमा गरेको हो। पसन्द नभए तापनि यो चिजलाई मैले गरिराखेको छु र जब गरिराखेको छु पसन्द आफै हुन्छ।
र तपाईँले आज गौशाला गर्नुहुनेछ र त्यस्तो खालको तपाईँले व्यक्ति भेट्नुभयो होला आफ्नो लाइफमा, कस्तो खालको भन्दाखेरि तपाईँले जब यो स्टार्ट गर्नुभयो बिजनेस, धेरै मान्छेले भन्यो होला कमल छेत्री त गौशालामा बसेर अब गाई गोरुलाई पाल्ने खालको एउटा व्यक्ति भयो अरे, त्यो खालको भयो होला।
हजुर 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 हजुर।
र यसको विषयमा के तपाईँको एक्सपिरियन्स अलिक सेयर गर्नुहोस् न।
यसको विषयमा चाहिँ म एउटा चिज भन्न चाहन्छु। मैले यो गौशालाको जब काम सुरु गरेको थिएँ त्यतिखेर धेरै मान्छेहरू हाँसे मलाई, त्यो स्वाभाविक कुरो हो, किनभने मान्छेहरूले मान्छेको काम नै हो भन्ने काम।
हजुर।
आज मैले केही गरेँ भने पनि भन्छन्, मैले केही गरिनँ भने पनि मलाई भन्छन्, त्यो त मान्छेको नेचरै हो। र मलाई यतिसम्म भने मान्छेको प्रमोसन हुँदै जान्छ, त्यो त प्रमोसन हुँदै जाँदा जाँदै एकैचोटि तल फालाने डिमोसन भयो भन्ने खालको पनि कुरो गरेँ मैले। र उहाँहरूको लागि चाहिँ म केही भन्न चाहन्न, किनभने यो एवार्ड नै काफी छ उहाँहरूको लागि। यो मैले जुन आज एचिभमेन्ट जुन एवार्ड जुन चाहिँ पाएँ, मलाई चाहिँ लाग्छ यसको एन्सर उहाँहरूले भेटिसक्नुभयो।
हजुर।
किनभने आज म कार्बी आङलोङ जिल्ला समितिमा गोर्खा छात्र सङ्घ कार्बी आङलोङ जिल्ला समितिमा पनि म एजिएसमा अहिले वर्तमान छु। र आजसम्म तुलीराम रोहाङले मलाई गोर्खा छात्र सङ्घको केटा हो भनेर खदा एउटा मलाई लगाइदिनु भएको थिएन।
हजुर।
र आज मैले गौपालन गरेर यदि यत्रो ठुलो एउटा मान सम्मान, एउटा इज्जत, एउटा गौपालन गरेर यदि म त्यो इज्जत, त्यो सम्मान पाउन यदि सक्षम हुन्छु भने त्यसमा म धेरै खुसी छु। र उहाँहरूलाई म मेरो बोलीले होइन, मेरो कर्मले जवाब दिन म पसन्द गर्ने खालको मान्छे हो।
तपाईँको घरको परिवारको सपोर्ट कति के थियो, त्यसको बारेमा के भन्नुहोस् न अलिकति।
हेर्नु, एउटा भनाइ छ, हर कामयाब इंसान के पीछे एक औरत का हाथ होता है भन्ने खालको एउटा माने एउटा चाहिँ त अब त्यो कहावतै चलिरहेछ।
हजुर।
तर यो होइन, अब हेर्नु हाम्रो मोदीको त छैन, अब त्यो हाम्रो योगीको पनि होइन, तर त्यो मैले एउटा मजाकमा भनेको तपाईँलाई।
हजुर, हजुर, हजुर।
र त्यसमा चाहिँ के हुन्छ भने सर्वप्रथम आफ्नो घर परिवार चाहिँ ठिक हुनुपर्छ, घरमा सरसल्लाह भन्ने चिज चाहिँ हुनुपर्छ। अरू पति पत्नीमा आपसमा मेलमेलाप सरसल्लाह भएर हरेक क्षेत्रमा गरेको कामहरू चाहिँ सफल चाहिँ अवश्य हुन्छ। दुई दिन देरी लाग्न सक्छ, तर सफल चाहिँ निश्चय हुन्छ।
र दाजु हजुरलाई धन्यवाद एसके टक्समा आएर तपाईँले आफ्नो जीवनको अभिज्ञता सेयर गर्नुभएको लागि। र यो भिडियो हेरेर हाम्रो दर्शकहरूले धेरै नै कुछ सिक्नुभएको छ होला।
हजुर।
र हजुरले मलाई पनि धेरै कुछ सिकाउनु भएको छ र हामीले धेरै कुछ सिक्न आज तपाईँसँग सक्षम भएको छौँ।
हजुर।
सानो ठाउँमा बसेर सानो बिजनेस गरेर मान्छे सक्सेस हुन सक्छन् भन्ने खालको कुरो मैले सुनेको थिएँ।
हजुर। हजुर।
र तपाईँलाई आज मैले स्वयं देख्दाखेरि हेड्स अप हजुरलाई।
हजुर।